हेलो, सम्पूर्णमा नमस्कार। म आज यहाँहरूलाई नागरिक लगानी कोषमा केवाइसी कसरी अपडेट गर्ने घरमै बसेर भन्ने कुरा सहजीकरण गर्न गइरहेको छु। त्यसका लागि यहाँहरूले सर्च बक्समा गएर nlk.org.np login भनेर सर्च गर्नुहोस् अनि यस्तो खालको पेज खुल्छ, जुन चाहिँ नागरिक लगानी कोषको आधिकारिक पेज हो। त्यसमा लगइन भन्नेमा सुरुकोमा क्लिक गर्नुहोस् अनि यहाँहरूले यस्तो देख्नुहुन्छ स्क्रिनमा। त्यसमा चाहिँ यतापट्टि लेफ्ट साइडमा दिएको छ register for e service, new enrollment for CIT contribution pension भन्नेमा तपाईहरुले यतापट्टि रजिस्टर फर ई सर्भिसमा क्लिक गर्नुहोला। यो युजर नेम र पासवर्ड चाहिँ यताको रजिस्ट्रेसन भइसकेपछि पछि तपाईहरुको जिमेलमा वा फोन नम्बरमा चाहिँ मोबाइलमा चाहिँ म्यासेज आउँछ, त्यो पछि हुने कुरा हो। अहिले सुरुमा हामीले गर्नुपर्ने रजिस्टर फर ई सर्भिसमा क्लिक गर्नुहोस् र यसरी यहाँ अप्सन आउँछ। यहाँ दुई तिनवटा अप्सन छ, personal login, corporate login, office login। त्यसमा तपाईहरुले पर्सनल लगइन गर्नुहोला। पर्सनल लगइन प्रोसिड गर्नुहोस् अनि त्यसपछि यो खुल्छ। यसमा चाहिँ तपाईहरुले नाम लेख्नुहोस्, आफ्नो नाम लेख्नुहोस्। जस्तो म एउटा इक्जाम्पल दिपबहादुर केसी सरको गर्न गइरहेको छु। उहाँको सिट रोल छ 167273 अनि मोबाइल नम्बर यहाँ मैले अलरेडी क्लिक गरिसकेको छु, राखिसकेको छु। त्यसमा चाहिँ यहाँले सबैभन्दा बुझ्नुपर्ने कुरा के छ भने यहाँ दुईटा छ, ओल्ड एनएलके नम्बर र न्यू एनएलके नम्बर। त्यसमध्ये अल्फाबेट छ, तपाईहरुको नागरिक लगानी कोषको कार्डमा चाहिँ अल्फाबेट बिचमा छ भने न्यूमा गर्नुहोला, अल्फाबेट छैन भने यहाँले ओल्डमा गर्नुहोला। त्यसको लागि यहाँनिर गएर सर्च गर्ने ठाउँ छ नि, हो यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि यहाँ टिचर इन्सुरेन्स फन्ड न्यू भन्ने शिक्षक बिमा कोष नयाँमा क्लिक गर्नुहोस्। यसरी क्लिक गर्ने यहाँ आउँछ। यसपछि अब प्लस बटनमा यहाँनिर नयाँ हुनुहुन्छ यतापट्टि गर्नुहोस्, पुरानो हुनुहुन्छ यतापट्टि गर्नुहोस्। मैले गर्न लागिरहेको मेरो सरको चाहिँ पुरानो भएको हुनाले जसमा चाहिँ उहाँको बिचमा अल्फाबेट छैन, अल्फाबेट नभएको हुनाले मैले यतापट्टिको उसमा गर्न गइरहेको छु। यहाँनिर ओल्ड एनएलके को सिधा तल हेर्नुहोस्, उहाँको छ 70011809 6। अनि अब त्यसपछि यतापट्टि परेन, अब सिधै गएर प्लस बटन थिच्नुहोस् अनि माथि देखाउँछ, माथि देखा, यो काम सकियो। त्यसपछि तल राख्नुहोस् नाम, यहाँ दिएको अनुसार फादर नेम राख्नुहोस्, मदर नेम राख्नुहोस्। Father name Ram PDR K.C, mother name Gyanu Maya dot KC, grandfather name Cham BDR dot K dot C, gender male, date of birth राख्नुहोस् 2000, date of birth 2044, 2000 sorry 2024 06 15। PAN number राख्नु होला, त्यस्तै सिटिजनसिप नम्बर राख्नु होला, citizenship issue date, state, address अनि डकुमेन्ट एट्याच गर्नेमा चाहिँ मैले भिडियो लामो हुने भएको हुनाले मैले स्किप गरेर गएँ।
यहाँहरू तपाईँले राख्नु होला। यहाँ सर्च बक्समा सिटिजनसिप इस्युज डिस्ट्रिक्ट यहाँ आइहाल्छ। डकुमेन्ट एट्याचमा जस्तो यहाँ क्लिक गर्नुहोस्, के राख्ने, सिआइटी कार्ड नै राख्नुपर्छ, दुइटै कार्ड राख्नुपर्छ। सिआइटी कार्डको अगाडि र पछाडिको दुइटै चाहिँ स्क्यान गरेर जेपिजी फर्मेटमा वा जेपिइजी, नर्मल्ली हामीले जेपिजीमा राख्छौँ, त्यसको दुइटै स्क्यान गरेर कम्प्युटरमा राखिरहनु होला। जस्तो यहाँबाट मैले सिआइटी बोथ भनेको छु, डकुमेन्टमा सिआइटी फ्रन्ट क्लिक गर्नुहोस् अनि प्लस एड फाइलमा क्लिक गर्नुहोला। अनि यसरी मैले अघि नै राखिसकेको थिएँ उहाँको सिआइटी, यहाँ चाहिँ सिआइटी छ। ल उहाँको सिआइटी फ्रन्ट क्लिक गरेँ, यहाँ राखेँ। फेरि same CIT both back side पनि राख्नु पर्यो। यहाँ सिआइटी ब्याक लेख्नुहोस् अनि एड फाइलमा जानुहोस्। फेरि उहाँको मैले यहाँ राखेको छु ब्याक, अघि फ्रन्ट हालेँ, अब यो ब्याकको क्लिक गर्नुहोस्, ब्याक पनि भयो। यति भइसकेपछि माथि फिलअप गरेका सबैहरू I agree to this terms कन्डिसनमा okay गरेपछि यहाँ सबमिट भन्ने हुन्छ, सबमिट गर्नुहोला। अनि सबमिट गरिसकेपछि तपाईँले रजिस्ट्रेसन भएको हुन्छ, रजिस्ट्रेसन भइसकेको हुन्छ। अनि त्यसपछि तपाईँहरूले यसको फोन नम्बरमा फोन गरेर बुझ्न पनि सक्नुहुन्छ। अनि त्यसपछि यहाँहरूले को मोबाइल नम्बर प्रोभाइड गरेको मोबाइल नम्बरमा म्यासेज पनि आउँछ, युजर नम्बर र पासवर्ड आउँछ। नर्मल्ली पासवर्ड चाहिँ उहाँहरूले दिने, अहिलेसम्म दिने भनेको नेपाल@123 दिनुभएको छ। अनि नेपाल एट the rate को नेपालको एन चाहिँ क्यापिटल लेख्नुहोस् भन्नुभएको छ। अनि त्यो गरिसकेपछि तपाईँहरूको अनि अब बल्ल यहाँ लगइनमा जानु होला। फेरि एकछिन ब्याक गरेर मैले त्यो ब्याक गर्छु। अनि यसरी अब लगइन, यसरी युजर नेम मोबाइलमा आउँछ वा फोन गरेर तपाईँहरूले माग्न सक्नुहुन्छ। अनि यहाँ पासवर्ड उहाँहरूले दिनुहुन्छ। अहिलेसम्मको उहाँहरूले दिने पासवर्ड भनेको नेपाल@123, नेपालको एन क्यापिटल। अनि यहाँ चाहिँ पासवर्ड रिसेट गर्नुपर्छ। मैले चाहिँ पासवर्ड रिसेट गरिसकेँ। अनि त्यसपछि यहाँ लगइन बल्ल लगइन गर्नुहोस्। अनि यसरी खुल्छ, यसरी खुल्छ। ऊ सरको खुलिसकेको छ। त्यसमा यहाँनिर आएर केवाइसी अपडेट भन्ने छ यहाँनिर, अनि यहाँ क्लिक गर्नुहोस्। मैले उहाँको केवाइसी अपडेट गरिसकेको छु। यो तिनवटा चाहिँ उतै अलरेडी लेखिसकेको हुन्छ, यसमा लेख्नु पर्दैन। एउटा first name, middle name, last name अनि लोकल ल्याङ्ग्वेजमा फर्स्ट नेम, यिनीहरू पहिल्यै लेखिसकेको हुन्छ, एडिट गर्न मिल्दैन। मिस्टेक भयो भने फेरि फोन गरेर त्यहीँ बुझाउनुपर्छ। अनि कन्ट्री सिलेक्ट गर्नुहोला, gender, religion, marital status, married हो भने म्यारिड, अनम्यारिड हो भने unmarried, caste, PAN number, birth date, birth address, local ल्याङ्ग्वेजमा लेख्ने, लोकल ल्याङ्ग्वेज भनेको आफ्नो नेपाली भाषा, सिटिजनसिप यिनीहरू लेख्नु। यहाँ चाहिँ सिटिजनसिप युजिङ अथोरिटी भनेको छ। यहाँ चाहिँ जुन जिल्लाबाट नागरिकता प्राप्त गर्नुभएको हो त्यही जिल्लाको लेख्नु होला। अनि त्यसपछि citizenship issue district, mobile number, यो भनेको कुराहरू फिलअप गर्दै जानुहोस्। अकुपेसन सर्भिस भइहाल्यो, यहाँ क्लिक गर्ने ठाउँ छ। अनि डेजिग्नेसन उहाँ हेडमास्टर हो वा टिचर हो त्यो लेख्नु होला। एम्प्लोइड स्टेट स्ट्याटस यहाँ लेख्न सक्नुहुन्छ, इन्कम स्यालेरी अनि सबै यहाँ फिलअप गर्नुहोस्। यहाँ चाहिँ is high profile भनेपछि नोमा नि क्लिक भइरहेको हुन्छ, त्यसलाई केही नचलाउँदा नि भयो। स्पाउस इन्फर्मेसन, यदि म्यारिड हो भने स्पाउस आइहाल्छ, म्यारिड होइन भने आउँदैन। स्पाउसको फिलअप गर्नु होला, उहाँको पनि चाहिन्छ नागरिकता र फोटो, पिपी साइजको फोटो चाहिन्छ। यो दिएको कुराहरू फिलअप गर्नु होला। मैले भर्खरै उहाँको गरेको थिएँ। भीडियो लामो हुने भएको हुनाले मैले अलरेडी गरेर राखेको छु, त्यस कारणले। अनि फेरि तल फ्यामिली डिटेल यसरी यहाँ हेर्नुहोस्, फ्यामिली डिटेलमा यहाँनिर गएर उहाँको एडिट गर्नु मिलिरहेको छैन, म गर्थेँ। यहाँ सर्च गर्नुहोस्, यहाँ आउँछ ग्रान्डफादर ग्रान्डमदर आउँछ। यहाँ क्लिक गर्ने, सर्च गर्ने, ग्रान्डफादरमा क्लिक गर्ने, अनि यहाँ नाम लेख्ने ठाउँ चाहिँ फुल नेम, त्यसपछि यहाँ प्लस गर्नुहोस्। फेरि अर्को ग्रान्डमदरमा यहाँ सर्च गर्नुहोस्, ग्रान्ड मदरको लेख्नुहोस्, यहाँ नाम लेख्नुहोस्, यहाँ प्लस गर्नुहोस्। सिमिलरली को को हुनुहुन्छ फ्यामिलीमा त्यो सबैको क्लिक गर्दै प्लस गर्दै जानुहोस्, यहाँ आउँछ। त्यसपछि एड्रेसमा जानुहोस्, एड्रेसमा सबै कुराहरू फिलअप गर्नुहोस्। टेम्पोररी एड्रेस चाहिँ सेम एज पर्मानेन्ट हो भने ओके गर्नुहोस्, नभए चाहिँ तपाईँको टेम्पोररी हुनुहुन्छ भने जुन ठाउँ बस्नु भइरहेछ त्यसैको फिलअप गर्नुहोस्। नोमिनी इन्फर्मेसन चाहिन्छ, कसलाई राख्नु भएको छ सिटिजनसिप के अरे नागरिक लगानी कोषको पछाडि उहाँको डिटेल चाहिन्छ, नाम चाहियो। अनि त्यसपछि उहाँको मेनली चाहिने भनेको पिपी साइजको फोटो हैन। अनि त्यसपछि उहाँको citizenship front side back side यहाँ गर्नुहोला, एट्याच गर्नुहोला। यहाँनिर क्लिक गर्ने ठाउँ छ सिलेक्ट भनेको छ, सिटिजनसिपमा क्लिक गर्नुहोस्। यदि दुवैजना टिचर हुनुहुन्छ भने दुइटैको सिआइटी कार्ड राख्न मिल्छ। नागरिकताको ठाउँमा सिआइटी कार्ड पनि अपलोड गर्ने ठाउँ छ र नागरिकता राख्ने ठाउँ पनि छ। जसको सिआइटी कार्ड छैन उहाँहरूले नागरिकता राख्न सक्नुहुन्छ। जस्तो उहाँ म्याडम चाहिँ सर्भिसमा नभएको हुनाले, सरको म्याडम सर्भिसमा नभएको हुनाले मैले उहाँको सिटिजनसिप एट्याच गरेको छु। यो गरिसकेपछि फेरि गार्जियन इन्फर्मेसन भनेको चाहिँ यो चाहिँ बच्चाहरूको लागि हो। डकुमेन्टमा क्लिक गर्नुहोस्, डकुमेन्टमा राख्नुपर्छ CIT card front back side दुइटै आफ्नो। त्यसपछि ब्याङ्कमा जानुहोस्, ब्याङ्कको आफ्नो राख्नुहोला, उहाँको NIC Asia bank Dumre branch, account number राख्नुहोस्। यो सबै ओके भएपछि एकपटक भेरिफाई गर्नुहोस्। अनि त्यसपछि माथि गएर यहाँ चाहिँ ओके भन्ने ठाउँ छ, ओके भन्ने ठाउँ आउँछ वा क्यान्सल भन्ने ठाउँ आउँछ, त्यहाँ क्लिक गर्नुहोस्। ओके गरिसकेपछि your verification is done भन्छ र अनि त्यसपछि एउटा तपाईँहरूलाई फर्म आउँछ।